यो महाराजगञ्जको सीता पेट्रोल पम्पमा छौँ। तपाईँले यतिखेर देख्न सक्नुहुन्छ यहाँ महानगरको टोली यो एउटा जनगुनासो पछाडि यो जुन एउटा आयल निगम नेपाल गुणस्तर विभाग को टोली सहित यहाँ एउटा अनुगमनमा आएको छ र उहाँहरूले अहिले चेक गरिराख्नु भएको छ। यहाँ यो तेलको क्वान्टिटी र क्वालिटी दुवैमा चाहिँ अलिकति केही कमजोरी भएको भनेर एउटा जनगुनासो आइसके पछाडि महानगरको टोलीले अहिले अनुगमन गरिरहेको छ। पेट्रोल राखेको भाँडो देख्नुहुन्छ र यहाँ एउटा केही डिभाइस डुबाइँदैछ।
खास चाहिँ कतिमा कति?
49 18 5।
मतलब के गरी यताउता गर्नु पऱ्यो भने त्यो खोल्नुपर्छ र जुन खोल्या छ भने तपाईँहरूले थाहा पाउनुहुन्छ होइन सर?
त्यसको अवस्था सबै ठिकै देखिएको छ।
फ्युल सेन्टरहरूमा तपाईँहरूले मापतौल जाँच गर्दाखेरि ठिक छ मात्राहरू अथवा
एकदम मापदण्डभित्रै पाइरहेछौँ हामीले।
ए तलमाथि छैन अहिलेसम्मकोमा चाहिँ होइन सर?
हजुर, छैन अहिलेसम्मकोमा।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यहाँ आयल निगमको एउटा यो भ्यान पनि छ। यो भ्यानमा चाहिँ एउटा अत्याधुनिक उपकरणहरू जडान गरिएको छ र एउटा चेक गर्ने क्रममा चाहिँ फिल्डमै यो भ्यान लिएर जाने र फिल्डमै एउटा प्रतिवेदन तयार गर्ने काम आयल निगमले गरिरहेको छ भनेर यहाँको आयल निगमको प्रतिनिधिले भनिराख्नु भएको छ।
0.0025 भित्र, प्लस माइनस 0.0025 भित्र भएपछि प्लस माइनस जे भए पनि यो चाहिँ 16मा छ, यो क्वालिटी ठिक छ। यो 0.4मा छ, यो पनि ठिक छ। पेट्रोलको पनि ठिक छ, डिजलको पनि ठिक छ भन्ने कुरो थाहा।
सर, भनेपछि केही पनि त्यस्तो डिफल्ट केही पनि भेटिएन जुन गुनासो गरिराख्नु भएको क्वालिटीमा देखिएन।
क्वालिटीमा त खासै केही देखिएन है सर, देखिएन। यो हामीले लेखेको प्रतिवेदन तपाईँहरूले हेरे पनि हुन्छ, अन्य कुरा अरू हामी बोल्दैनौँ।
होइन, त्यो
कतिपय कुरा हाम्रो नियमित अनुगमन पनि हुन्छ। यसमा अनुगमनको टिममा गुणस्तर विभागबाट र नेपाल आयल निगमबाट र हामीबाट पनि टिमहरू हुन्छ। कतिपय गुनासो पनि प्राप्त भएका छन्। क्वान्टिटी भएन, क्वालिटी भएन भन्ने गुनासोहरू पनि हामीलाई सुन्न आएको छ हाम्रो कल सेन्टर मार्फत। र सोही क्रममा आज हामीले गोमा गणेश गैरीधारा र यो सीता पेट्रोल पम्प चक्रपथमा दुई ठाउँमा चेक गरेका छौँ। सीता पेट्रोल पम्पको हेर्दाखेरि यहाँ टेम्परेचर र यसको क्वान्टिटी हेरिँदो रहेछ खास गरेर, त्यो अहिले नर्मल छ, ठिक छ भन्ने हाम्रो प्राविधिकबाट कुरो आयो।
हजुर हजुर।
तपाईँले सोच्नु होला, उहाँले सोच्नु, जसले त्यो सम्बन्धी जानकारी पाएको छ त्यसले मात्रै भन्ने हो। त्यो मिलाएर दैनिक त्यो चियामा नुन बेसी भएको र कम भएको हाल्ने खालको मेसिन होइन नि। उनीहरूले दिएको अनुसार हामीले दिने सिल गरेको हुन्छ, कतिवटा सिल छ, के छ कसो सबै उहाँहरूले हेर्नुभयो, उहाँहरूले देखाउनु भयो। हामी उहाँको मापदण्ड अनुसार बसेका हौँ, त्यही अनुसार हामीले चलेका छौँ।
जस्तो अहिले काठमाडौँ महानगरपालिकाले पछिल्लो समयमा यो पेट्रोल पम्पहरू हुन्छ नि, पेट्रोलसँग त तपाईँहरूको ठुलो नाता छ गहिरो होइन? अब यिनीहरूलाई चाहिँ अनुगमन गरेर क्वालिटी क्वान्टिटी ठिक्क सबै मेन्टेन गर्नु पर्यो, राम्रो हुनु पर्यो भनेर अनुगमन गरिरहेको छ महानगरले। कस्तो छ यो काम
त्यो त गर्नुपर्ने, बेला बेलामा चेक जाँच गर्नुपर्ने हो, गरेको एकदम राम्रो छ।
है? पहिला पहिला सुन्नु भएको थियो यसरी चेक जाँच आउँछ महानगरपालिका भनेर सुन्नु भएको थियो,
हजुर, त्यो कहिले काहीँ चाहिँ खड्का पेट्रोल पम्पमा एकचोटि आयो थाहा थियो, अनि धेरै पहिला, त्यस पछाडि आजै हो।
अहिले छैन। तर पछिल्लो समयमा बालेन शाह काठमाडौँको मेयर भइसके पछाडि चाहिँ यो अनुगमन, चाहे खानेकुराको अनुगमन होस् चाहे पेट्रोल पम्पको अनुगमनलाई तीव्रता दिइराख्नु भएको छ कि, त्यो आम व्यवसायीहरूको रूपमा चाहिँ कसरी लिनुहुन्छ तपाईँ एउटा ट्याक्सी चालकको रूपमा कतिको सही हो त्यो?
त्यो अनुगमन त धेरै सही हो, धेरै राम्रो, तर अनुगमन जति गरे पनि व्यवसायीहरूले त्यो टेरिरहेको जस्तो चाहिँ लाग्दैन। पहिला त धेरै अब जस्तै अब यहाँ मैले यो पम्पमा तेल हाल्दाखेरि 15को माइलेजले देखाउँथ्यो मेरो गाडीले, अर्कोमा हाल्दाखेरि 13ले, अर्कोमा हाल्दा 14ले, यस्तो त भेटिरहेको छ। अरू पम्पमा त्यति हालेको छैन, बेलुका एक टाइम हाल्ने हो, एक टाइम हाल्दा रेगुलर एउटै माइलेज देखाइरहेको छ, त्यही भएर त्यस्तो खासै लाग्दैन।
भनेको ठिक छ पछिल्लो समयमा।
जुन अहिले महानगरपालिकाले गरेछ नि एकदमै राम्रो। अझै ट्याक्सीमा पनि व्यवस्थित जुन सरकारबाटै ट्याक्सी दियोस् होइन, अब संस्थाबाट हामीलाई गाडी दिए भने हाम्रो हिसाबले काम गर्न सकिन्थ्यो। लगानी लाएर हाम्रो काम गर्ने हैसियत त छैन होइन।
शाहले जसरी महानगर हाँकिराख्नु भएको छ, जे काम गरिराख्नु भएको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ होइन?
एकदमै हजुर, एकदमै राम्रो कामलाई त राम्रै भन्नु पऱ्यो नि, एकदमै राम्रै गर्नुभएको छ है। अहिले यत्रो वर्ष भयो हामी अब 7 साल जति भयो ट्याक्सी लाइनमा आएको, नगरपालिकाको पावर यत्तिको हुँदो रहेछ है भन्ने हामीले नगरपालिका के हो यादै गर्दैन। ल नगरपालिका के हो, नगरपालिकाको कर्तव्य के हो, यत्रो पावर र यत्रो काम गर्न सक्ने रहेछ भने अब हाम्रो मन्त्रीले त झन् गर्ने भने देश विकास गर्नु त्यस्तो कुनै अप्ठ्यारो छैन नि सर।
एउटा आयल निगमको नर्म्स अनुसार वर्षको एकपटक यो ट्याङ्कीहरू सफा गरेकै हुनुपर्दो रहेछ, त्यसलाई सुक्खा राखेर बनाएर सफा गर्नुपर्ने परिस्थिति हुँदो रहेछ। कतिपयले त्यो पालना नगरेको पाइएको छ।
यो पेट्रोलियम पदार्थमा चाहिँ धेरै मिसावट हुन्छ, जुन एउटा 5 लिटर हाल्यो भने 4 लिटर मात्र हाल्छन् भने एउटा धेरै गुनासो छ। त्यही भएर साझा पेट्रोल पम्प अनि भद्रकाली पुलिसकोमा धेरै मान्छेको भिड लाग्छ कि तपाईँले त्यो देखिराख्नु भएको छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
सरकारी कार्यालयको सबै कुपन तिनीहरूमा हुन्छन्, त्यस कारण आफै भिड लाग्ने हो। त्योभन्दा विकल्पमा अब हामीले राम्रो बेच्यौँ भने उनीहरूको जस्तो भिड हाम्रोमा पनि लाग्छन्। हामीले पनि त्यही अनुसार तेल बेचेका छौँ, तर हाम्रो कुपन बाहेकको तेल गर्दाखेरि हेर्नु होला तपाईँ रेसियोमा आयल निगममा गएर त्यसको अनुसार मेरो यो पेट्रोल पम्पले अरूभन्दा बेसी नै तेल बेचेको छ।
आजको सन्दर्भमा हामीलाई जनगुनासो आएकै हो, जहाँ हामी छौँ त्यहाँ गुनासो आएकै हो, गुनासो आएको भएर हामी आएको हो।
अनुगमन गर्दाखेरि पनि अहिले चाहिँ ठिक छ होइन सर? यहाँको नाप तौलदेखि क्वालिटी क्वान्टिटी
आजको र अहिलेको नापको परिस्थिति अनुसार हाम्रो आयल निगम र गुणस्तरको प्राविधिकले भन्नुभयो अनुसार यो टेम्परेचर, घनत्व लगायतका कुराहरू ठिक छ भन्नुभएको छ। उहाँले भर्खरै भन्नुभएको छ। यत्रो बेर लाएर हामीले चारवटै नोजल हेऱ्यौँ, चारवटै नोजलमा अहिले ठिक देखिएको छ।
प्रश्न पारिदिउँ भने काठमाडौँ महानगरपालिकाको एसपी साहबसँग भर्खर कुराकानी गर्दाखेरि यही पेट्रोल पम्प जहाँ म उभिएको छु यहाँबाट कयौँ गुनासो गयो र हामीले यहाँ आएर छड्के हान्नु पर्यो। उहाँले प्रष्ट भन्नुभएको छ, हामीसँग रेकर्ड छ भनेको सीता फ्युलमा पेट्रोल हाल्नेहरूले गुनासो म्याक्सिमम् आयो अरे, क्वालिटीमा थाहा छैन, क्वान्टिटी धेरै कम आए पछाडि सयौँ गुनासोपछि हामी यहाँ आउन बाध्य भएको हो भनेर उहाँले तर्क गर्नुभएको छ।
अब उहाँ जानुभयो, उहाँले 100 गुनासो 1000 आएको पनि ठिक थियो, तर हामी परीक्षामा पास भएका छौँ। हामीसँग त्यो अर्काले के भन्यो भन्दा उहाँलाई केही गुनासो छैन, हामी आफू सतर्क छौँ, हामी सही छौँ, त्यही नै ठुलो कुरो। 100वटा प्रश्नको उत्तर आज उहाँहरूले पाउनुभयो, त्यही नै मलाई खुसी लाग्यो।
किनकि नियमित
100 गुनासो दिने मान्छेलाई 100वटालाई यहाँ जम्मा गरेर यो देखाइदिएको भए के हुन्थ्यो? गुनासो गर्नेलाई पनि त राख्नु पऱ्यो नि, तर गुनासो जानु राम्रो हो।
भनेको
गएर ती मान्छे व्यक्ति पनि सँगै आएको भए आज यो परीक्षा हेर्थ्यो होला नि उनीहरूले।
हामी काठमाडौँ उपत्यकामा महानगरपालिका क्षेत्रभित्रका 50वटै पेट्रोल पम्पमा फिजिकल्ली भिजिट गरेर एउटा समिति बनाएर एउटा कलरको युनिफर्मिटीमा हामीले ढाल्यौँ। त्यसमा त्यति मात्र नभएर ग्रिनरीका कुराहरू गऱ्यौँ, निःशुल्क शौचालय र सरसफाइ लगायतका कुराहरू पनि स्तरोन्नति भएको छ। यसको नगर प्रहरी बलबाट नियमित रूपमा यसको अनुगमन भइरहेछ र सन्तोषजनक पनि छ। जनगुनासोमा क्वालिटीतिर त्यति जाँदैन, नगएको देखियो होइन, क्वालिटी थाहा हुँदैन आम नागरिकलाई। तर क्वान्टिटीमा चाहिँ मेरो यति लिटर थियो, यति लिटर हाल्दा पनि ट्याङ्की भरिएन अथवा पुगेन भन्ने गुनासो धेरैजसो आउँछ।
सबै दिन हामी एउटै हो, जे आयल निगमले दिन्छ हामीले त्यही बेच्ने हो, जे नापतौलले दिएको हुन्छ त्यही मापदण्ड चाहिँ हामीले बेच्ने हो, गुणस्तर पनि हाम्रो त्यही हो। त्यसमा हामी कहिले पनि फल छैनौँ र हामी फल गरेर राख्दा पनि राख्दैनौँ। त्यो मिसिन निर्जीव हो, त्यो व्यक्ति त सजीव होइन, त्यो चल्दैन, त्यसलाई जस्तो ठाउँमा राख्यो त्यही चल्ने हो, बुझ्नु भएन? त्यो कसै सजीव चिजले कुनै निर्जीव चिजलाई घुमाउने हो। त्यसकारण मिसिनको अब आफ्नो ठाउँमा कसैको कसै स्टाफले गल्ती गर्दा त्यो आफ्नो ठाउँमा छ, र मिसिनहरू मलाई लाग्छ कसैको पनि त्यति उ होला जस्तो हुनसक्छ,
भनाइको मतलब सडनली मिस्टेक भएर त्यस्तो दायाँ बायाँ हुन फरक पर्न सक्छ।
अहिले दायाँ हुने हो, तर मान्छे व्यक्ति तर त्यो जानी जानी कसैले गर्दैन।
कतिको रेगुलरली यहाँ तपाईँले तेल हाल्नुहुन्छ यो सीता पेट्रोल पम्पमा?
यसमा चाहिँ मेरो अब चौथौचोटि भयो है। म अब त्यस्तो फुल चाहिँ गर्दिनँ, अब त्यही एक दुई हजार एक दुई हजार हाल्ने भएकोले गर्दा अब मेरो चाहिँ गाडीको माइलेज अनुसारले म कुरा गर्छु। अब यहाँ चाहिँ अब दिनको 1000 2000 हाल्ने भएकोले फुल गर्दा चाहिँ यहाँको पेट्रोल पम्पले यति माइलेज दिन्छ है, यो पेट्रोल पम्पले यतिको दिन्छ भन्ने। अब म चाहिँ खास गरी लामा पेट्रोल पम्पमा लाउने भएकोले फुल गर्ने भएकोले त्यहाँको चाहिँ थाहा छ मेरो गाडीले माइलेज यति। यो चाहिँ अहिले यसो आवश्यक परेको हुनाले 1-2 हजार हालौँ भनेर मात्र।